हेलो एन्ड नमस्ते साथीहरू, के छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै र आरामै छु। अनि यहाँ चाहिँ एकदमै जाडो छ, एकदमै जाडो भन्दा नि जाडो। मैले बिचमा भिडियो त ल्याएको थिएँ, तर भिडियो कारणवश मलाई चाहिँ कुकुरले टोकेको कारणले मैले भिडियोहरू अपलोड गर्न पाएको थिइनँ। भिडियो चाहिँ मैले बनाएर राखेको थिएँ। अनि यहाँ चाहिँ एकदमै जाडो भन्दा नि लास्टै जाडो छ। अनि म चाहिँ अहिले धेरै हाइटमा छु, अहिले हिमाचल प्रदेशको टपमा। अनि एकदम आज लगातार आज 5 दिन 6 दिन भयो पानी पर्न लागेको। अनि तर पनि धेरै ठाउँमा बाढी पहिरोहरू गइरहेको छ, तर हामी यहाँ बसेको ठाउँमा चाहिँ एकदमै सेफ छैन। अनि मेन रोडहरू चाहिँ पुरा बन्द भएको छ कि पानीको कारणले, माथिबाट पुरै डाँडै अनि डाँडाहरू पहिरो गएर भाँसिएर। तर हामी यहाँ बसेको ठाउँमा चाहिँ एकदम सुरक्षितमा छौँ, त्यही हो। अनि म चाहिँ बस भिडियो हाल्न पाएको थिएन, किन भन्दाखेरि मलाई कुकुरले हातमा टोकेको कारणले अनि मैले भिडियो अपलोड गर्न पाएको थिएन। अनि मलाई चाहिँ अब दुईवटा इन्जेक्सन लगाएको छ। अनि फेरि हिजो बोलाएको थिएँ इन्जेक्सन लगाउन, तर कारणवश जताततै पहिरो गएको कारणले गाडी पनि चलेको छैन। अनि बाटोहरू पुरै भत्केर ब्लक भएको छ नि त रोडहरू, त्यही भएर हिँड्न पाएको छैन। अनि भिडियोहरू तपाईँ देख्न सक्नुहुन्छ, अहिले ठ्याक्कै साँझको 6 बजेको छ। अनि थोरै भिडियो भए पनि लिएर आउँ तपाईँको माझमा भनेर। अहिले चाहिँ तराईमा एकदमै गर्मी छ, तर यहाँ चाहिँ यस्तो जाडो छ कि मैले यस्तो धेरै कपडाहरू लगाएर बसिरहेको छु। हावा चलिरहेको छ, देख्न सक्नुहुन्छ। पारीहरू देख्न सक्नुहुन्छ, डाँडाकाँडाहरू। अझै पनि पानी आउने जस्तो भइरहेको छ, यस्तो मौसम भइरहेको छ। पारीको त्यो डाँडामा चाहिँ पानी आइरहेको छ, अनि यता चाहिँ पानी आएको छैन, देख्न सक्नुहुन्छ। यता चाहिँ अहिले चाहिँ फाटेको छ, तर हावा चाहिँ एकदम लागेको छ। त्यही हो। अनि भिडियो मलाई चाहिँ कुकुरले एक ठाउँ यहाँ टोकेको थियो र दुई ठाउँ यहाँ टोकेको कारणले अनि आज चाहिँ अलिक कम भएको छ। अनि यसरी पनि चलाउन अलिक गाह्रो भइरहेको हुन्छ। आज चाहिँ धेरै कम भएको छ। आज इन्जेक्सन लगाउन जान पाएन। देख्न सक्नुहुन्छ हावाहरू लागिरहेको छ। अनि त्यही हो, रमाइलो छ ठाउँहरू, एकदमै जाडो छ। भिडियो हेरिदिनु होला, अनि भिडियो राम्रो छ भने लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला, होइन त। अनि आजलाई चाहिँ यति नै भन्न आएको थिएँ। अनि ज्वरो पनि हल्का आएको छ, कुकुरले टोकेर होला ज्वरो आएको छ, रुघाखोकी पनि लागेको छ। अनि नुहाउन पनि गाह्रो भइरहेको छ, यस्तो गाह्रो। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला, माया दिनु होला है त, सपोर्ट गरिदिनु होला।